हरे नमः। श्री स्वस्थानीका भक्तहरूलाई धेरै स्वागत छ। अब हामी सधैँ चाहिँ श्री स्वस्थानी जगदीश्वरीको मन्त्र भन्न गइरहेका छौँ। हजुरहरूले अब फुलस्ता जौतीले हातमा लिएर श्रद्धापूर्वक हात जोडेर बसिदिनु होला। अब म यहाँ मन्त्र भन्न गइरहेको छु। ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वराय नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चिजलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रबिल सन्मुक्ता बलिशोभिता सर्वज्ञानिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादावक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथासुधोपमां देव्या श्रुत्वा अभीष्टफलं लभेत्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वरे नमः। ॐ श्री गणेशाय नमः। अथ त्रिंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। ता उपरान्त चन्द्रावतीले गोमा रानी र नवराज राजालाई प्रणाम गरिन् र नवराज राजाले असम्मान गरी बिछ्याउनमा बसाली चन्द्रावती छेउ सोधे, हे स्त्री, तेरो मुख नदेखेको 5 वर्ष भयो, ल्याउन भनी डोलेहरू गएथे, उनीहरू पनि फिरेनन्, तैँले पनि किन विलम्ब गरिस्? म राजा भएको चाल पाइनस् कि? मैले त राज्यको भोगले तँलाई बिर्सिराखेको थिएँ, फेरि साली नदीतिरमा आइकिन एक्लै बसिस्। मलाई त लावण्य देशका जनले भनेर पो थाहा पाएँ, अनि तँ पनि अघिकी जस्ती छैनस् नि, बढी तेजस्वी भइछस्। वृत्तान्त भन। आफ्ना स्वामी नवराजले भनेको सुनि चन्द्रावती भन्छन्, हे स्वामी, म आइत बसेकी थिएँ, तपाईँले डोले पठाउनु भएछ। राजा भएको खबर तिनीहरूको मुखदेखि सुनेर चाँडो बाबा महतारी छेउ बिदा भई डोलीमा बसी कहिले मेरा स्वामीका दर्शन पाउला भनी हात पताई आएकी थिएँ। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ र त्यसो वनमा स्वर्गका अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलेहरूदेखि डोली अड्याई हामीलाई भोक लाग्यो, केही चिज पाए खाइ आउँछौँ, तपाईँ एकछिन यहीँ रहनुहोस् भनी मलाई एक्लै वनमा छोडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गई अप्सराहरूका संसर्गमा व्रत गरी प्रसाद ल्याई म छेउ आएँ। प्रसाद दिँदा त्यस बेलामा मलाई अहङ्कारले छोपेर डोलीदेखि ओर्ली डोलीहरूका हातकादेखि प्रसाद खोजी थुथु गरी थुकी गोडाले कुल्ची मिल्काई स्वस्थानी परमेश्वरीलाई पनि नाना तरहले निन्दा गरी डोलेहरूलाई खै गरे। डोलेहरू मदेखि डराई केही भन्न नसके आँखादेखि आँसु खसाली डोली बोकी चुप लागि आए। साली नदीमा आइपुगी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ उठी ठुलो पानी बतास आएर म डोलीदेखि साली नदीका माझमा खसे। डोलीहरूलाई कसो भयो म केही थाहा पाउँदिनँ। त्यसपछि नदीदेखि झिकी कसले पाकामा राखिदियो त्यो पनि थाहा पाउँदिनँ। शरीरमा कहिले मुर्चाउने कहिले चेताउने भयो, यति हुँ भने ज्ञान पनि भएन। नदीका तिरमा पडिरहेँ। 5 दिन भएपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यतैबाट आए। कहाँ जान लागेको भनी मैले सोद्धा ती ब्राह्मणहरूले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा उसो भए मलाई पनि केही मागी ल्याइदेऊ भनी पठाएँ। ब्राह्मणहरू गई ब्राह्मण भोजन गरी फेरि म छेउ आएर, हे पापिनी, तेरा निमित्त हामीलाई शर्म भयो, तेरो नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डार सुकी गयो, रानीलाई पकाइराखेको भात रहेछ ल्याइदिएको छ भनी पातमा भात ल्याइदिएर मलाई साह्रै भोक लागेको हुनाले मुख नधोई खान लागे। त्योदेखि ब्राह्मणहरूले, हे पापिनी, त्यस्तो अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो, मुख धोई खा, स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पापनाश होला भनेर ब्राह्मणहरू गए। तब मुख धुन भनी साली नदीमा जाँदा जाने बित्तिकै साली नदीको जल सुकी गयो। त्योदेखि माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। त्यही खरानी पनि खान लाग्दा ठुलो बतास आएर उडाइ लग्यो। तब नाना तरहले रोई कराई शीतताप भोक प्यास सहित त्यहाँ दुःखले बसिरहे। त्यस्ता तरहले सदा पौष शुक्ल पूर्णिमाको दिन आएर श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न स्वर्गदेखि अप्सराहरू साली नदीमा स्नान गर्न आएर मैले देखेँ। चार हात पाउ टेकी गई, तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ भनी सोधे। के पापले म यस्ती भए भने। तब अप्सराले हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीका स्नान गर्न आयौँ, साली नदीमा स्नान गर्न आयौँ। हे पापिनी, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो, सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसै व्रतका प्रभावले सम्पूर्ण पापनाश होला, दुःखका समुद्रदेखि पार होलिस् भने। म यस्तो अवस्थामा परेकी पापिनीले कसो गरी त्यो व्रत गरौँ, सामग्री कहाँ पाउला, के के चाहिन्छ भने। र अप्सराहरूले सम्पूर्ण व्रत विधि सुनाई अप्सराहरू स्वर्ग गए। मैले पनि उनैका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भएर माघ शुक्ल पूर्णिमाको दिन स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहीँ आए।
हे स्वामी, स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठी रोग पनि निको भयो, हात गोडा पनि ऐकै जस्तो भइआयो र अप्सराहरू छेउ गई तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भएर अब स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री छैन, कसो गरौँ भने। अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्या भने। मैले साली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याएँ। सामग्री त सिद्ध भयो, जो जो चिताएको थिएँ सो सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तँलाई हामी पापिनी भन्थ्यौँ, आजदेखि तेरो नाउँ पुण्यवती भयो भने र सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा व्रत गरेँ। सम्पूर्ण व्रत गरिसके अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 जता 8 बेली पुष्प, 8 एकेश्वर, 8 पाना, 8 गुडका सुपारी, 8 रोटी सगुन समेत दिनलाई उसो बेलामा मेरा कोही थिएनन् र मेरा स्वामीसित चाँडो भेटोस् भनी साली नदीमा बगाएँ। 100 रोटी आफूले फलाहार गरी राति श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी जागा भइरहेँ। उज्यालो भएर साली नदीमा स्नान गरी केही खाई माइत जान भनी लाग्दा लोकहरू लिन आए। हे स्वामी, स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्था कि मलाई उनै ईश्वरीको कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यदि यस्तै भए तपाईँको दर्शन पाएँ। स्वस्थानी परमेश्वरीदेखि ठुला देवता अर्को कुनै छैनन्। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताका पनि देवता, यस्ती ईश्वरीलाई कोटी कोटी नमस्कार। यति भनी चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दी भइन्। श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्य कुमार समाधि श्री स्वस्थानी परमेश्वर व्रत कथायां चन्द्रावती स्वस्थानी व्रतकृत नाम त्रिंशो अध्याय। हरिओम तत्सत्। श्री स्वस्थानी जगदीश्वरीका भक्तहरूलाई नमस्कार गर्दछु। पुष्पाञ्जली। यसै गरी श्रद्धापूर्वक हजुरले जौतिल हातमा लिएर हात जोडिनु होला। म अब प्रार्थना गर्दैछु, अब हात जोडेर नमस्कार गरिराखौँ। ओम हरे नमः। उपनयन्तो मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निवेदित नवनलिन दलिन भेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भय अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सतना सन्तु जीवन्तु सरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसङ्ग। या कुन्देन्दुसार धवला या शुभ्रवतावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिक स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पय तत्। अनेन चेतसा भक्त्या श्रुतं यच्च कृतामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ओम श्री स्वस्थानी मन्त्र पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वर्यै नमः।